नेपालमा एमाले र माओवादी जस्ता प्रमुख कम्युनिस्ट पार्टीहरूबीच एकताको सम्भावना सधैँ चर्चामा रहने विषय हो, किनकि नेपाली कम्युनिस्ट आन्दोलनमा टुटफुट र जुटको लामो इतिहास छ। 2075 सालमा नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच एकता भएर नेपाल कम्युनिस्ट पार्टी नेकपा बनेको थियो, जसकारण 2/3 बहुमतको शक्तिशाली सरकार बन्न सफल भएको थियो। त्यसले कंग्रेस जस्ता पुराना लोकतान्त्रिक पार्टीलाई धक्का दिएको मात्रै नभई उत्तरी र दक्षिणी छिमेकी मुलुक समेत तरंगित बनेको थियो। तर यो एकता लामो समय टिक्न सकेन। भित्रभित्रै शक्ति र भागबण्डाको किचलो सुरु भयो भने सर्वोच्च अदालतको फैसलापछि दुई पार्टीहरू पुरानै अवस्थामा फर्किए। हालको अवस्थामा एमाले र माओवादी केन्द्रबीच तत्काल पूर्ण एकताको सम्भावना कम देखिन्छ। यद्यपि एमालेमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय भएर फर्किनुभयो। आगामी पार्टी नेतृत्वको रूपमा चर्चा हुनु र हालका एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले चुनौती महसुस गर्नु लगायत घटनाक्रमले निकट भविष्यमा कम्युनिस्ट एकता सम्भव देखिने जानकारहरू बताउँछन्। विद्या भण्डारी हालसालै चीन भ्रमणमा जाँदा चिनिया पक्षले दिएको उच्च महत्व र परोक्ष रूपमा दर्शाएको कम्युनिस्ट एकताको अपेक्षासँगै नेपालमा पनि यसको चर्चा हुन थालेको छ। एमाले अध्यक्ष ओली बाहेक प्राय कम्युनिस्ट घटक नेताहरू बेला बेला कम्युनिस्ट एकताको कुरा उप्काइरहन्छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी, माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड, एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल लगायतले कम्युनिस्ट एकता मजबुत बनाउँदै समाजवादतर्फ जानुपर्ने बताउँदै आए पनि एकताका लागि एकजुट भने हुन सकेको देखिन्न। गत फागुनमा भण्डारीले कम्युनिस्ट आन्दोलनलाई पुनः एकताबद्ध गर्न प्रधानमन्त्री ओलीलाई सुझाव दिइन्। विगतमा पनि एकता गराउन ओलीले खेलेको भूमिका सराहनीय रहेको उनको भनाइ थियो। यद्यपि गत जेठमा भने भण्डारीले मुलुकमा तत्काल वाम एकता हुने कुरामा विश्वास नरहेको अभिव्यक्ति दिइन्। नेपालमा वाम एकता गरे पनि अहिलेसम्म टिक्न नसकेको तितो यथार्थ सम्झिँदै पार्टी पार्टीहरूबीच विश्वासको संकट कायमै रहेको बताइन्।
मुलुकको राजनीतिक, सामाजिक तथा आर्थिक परिवर्तन गर्न प्रधानमन्त्री ओली अध्यक्ष रहनुभएको पार्टी नेकपा एमालेको महत्त्वपूर्ण योगदान रहँदै आएको छ। अध्यक्ष ओलीले नेकपा एमालेको आन्तरिक जीवनलाई लोकतान्त्रिकरण गर्न, कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाउन तथा उत्पन्न हुने गुट र फुटलाई परास्त गरेर पार्टीलाई सुदृढ तुल्याउन निर्वाह गर्नुभएको ऐतिहासिक भूमिकाको म सराहना गर्दछु। साथै भविष्यमा समेत यस किसिमको रचनात्मक पहलकदमी र अग्रसरता कायम राख्दै नेपाली कम्युनिस्ट आन्दोलनलाई थप एकताबद्ध बनाएर सफलताको अर्को एउटा सिँढी उकाल्न उहाँबाट ठुलो योगदान पुग्ने नै छ।
वाम एकता गरे पनि अहिलेसम्म टिकेको छैन। त्यसैले गर्दा म वाम एकता भइहाल्ला भन्ने कुरामा त्यति आश्वस्त पनि छैन। विश्वासको ठुलो सङ्कट छ पार्टी पार्टीहरूको बिच। अब त्यो त सबैले बाहिरको कसले के के भन्छ सबै कुराको मैले त्यसमा होइन, तपाईँहरूको पनि जिज्ञासा हुनसक्छ। अब नबुझेको कुरामा बोल्नुपर्छ भन्ने मलाई लाग्दैन।
माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड पनि बेला बेला एकताको कुरा गरिरहन्छन्। विभिन्न उतार चढावका बीच गंगा नारायण श्रेष्ठको नेपाल समाजवादी पार्टी समूहलाई माओवादीमा समायोजन गरेसँगै कम्युनिस्ट एकता प्रक्रिया पुनः अघि बढेको प्रचण्डको भनाइ छ। 2064को निर्वाचनमा प्राप्त गरेको अभिमत जोगाउन नसक्दा पार्टी विभाजित हुँदै जाँदा जनतामाथि ठूलो क्षति भएको उनको स्वीकारोक्ति छ। एमालेबाट फुटेर बनेको एकीकृत समाजवादीका अध्यक्ष नेपाल पनि कम्युनिस्ट एकता जरुरी रहेको बताउँछन्, तर उनी एमालेमा केपी ओली रहेसम्म एकता हुन नसक्ने समेत बताउँछन्। गत जेठमा मदन आश्रित स्मृति दिवसको कार्यक्रमलाई सम्बोधन गर्दै उनले कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने काममा आफूहरू लागिरहेको बताएका छन्। सम्भव भए पार्टी एकता गरेरै जानुपर्ने, नभए विचार दृष्टिकोण मिल्नेहरूसँग हातेमालो मोर्चा बनाएर जानुपर्ने उनको भनाइ थियो।
सकेसम्म हामीले चाहनुपर्छ सिँगै आन्दोलनलाई एकताबद्ध बनाउने, कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाउने। त्यस काममा त हामी लगातार लागिरहेका छौँ। 32 सालदेखि लाग्दै आयौँ। धेरै समूहलाई साना साना टुक्रामा छरिएका समूहहरूलाई एकताबद्ध बनाउँदै पनि गयौँ। कोही एकताबद्ध भए, कोही भएनन्, कोही एकताबद्ध भएर पनि बिचैमा छोडेर पनि गए। यस्तो भइरहन्छ। यसबाट आत्तिने काम कहिल्यै पनि गर्न हुँदैन। आफ्नो अवान ठिक छ कि छैन, आफ्नो विचार ठिक छ कि छैन, त्यसमा सबभन्दा पहिले आत्मविश्वास हुनुपर्छ। त्यसको आधारमा आफ्नो शक्तिलाई बलियो बनाउने काममा जुट्नुपर्छ। अनि विचार मिल्नेहरूसँग अनि दृष्टिकोण र धारणा मिल्नेहरूसँग हाते मालो गर्नुपर्छ, मोर्चा पनि बनाउनुपर्छ, सहकार्य गर्नुपर्छ। सम्भव हुन्छ भने पार्टी एकता पनि गर्ने।
समाजवादी क्रान्तिको तयारीको लागि आवश्यक पर्ने कम्युनिस्ट एकताको प्रक्रियामा अगाडि बढिराखेका छौँ। योभन्दा अगाडि पनि हामीले 64को निर्वाचनमा प्राप्त गरेको अभिमत हामीले जोगाउन सकेनौँ, पार्टी विभाजित भयो।
त्यो विभाजनले नेपाली सर्वहारा वर्ग, श्रमजीवी जनताको लागि निकै ठुलो क्षति भयो। हाम्रा महान शहीद र बेपत्ता योद्धाहरूका सपना नराम्रोसँग चाहिँ तरङ्गित भए। तर संविधान घोषणा भइसकेपछि फेरि एकताको प्रक्रियाको सुरुवात भयो। हामी यहाँ जति अहिले पार्टीका पदाधिकारीहरू छौँ या अहिले भर्खरै यो समायोजन प्रक्रियामा समाहित हुने नेता कमरेडहरू हुनुहुन्छ, हामी सबै पनि त्यो प्रक्रियामा निरन्तर अगाडि बढी नै राखेका छौँ र आउने दिनमा मलाई विश्वास छ क्रमशः समाजवादी आन्दोलन अगाडि बढ्दै जाँदा एकीकरण, समायोजन र ध्रुवीकरणको प्रक्रिया पनि निरन्तर अगाडि बढ्दै जानेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु।
गत आम निर्वाचनमा संसदको सबैभन्दा ठूलो दल नेपाली कंग्रेस सत्ताको नेतृत्वबाट वञ्चित रहँदै आएको छ। तेस्रो दल माओवादीले कहिले एमालेसँग हात मिलाएर कहिले कंग्रेससँग हात मिलाएर सत्ता चलायो भने त्यसपछि कंग्रेसकै बुई चढी दोस्रो दल एमाले सत्ता चलाइरहेछ। यद्यपि पछिल्लो समय कंग्रेसभित्र एमालेप्रति अविश्वास र असन्तुष्टि बढिरहेको छ। यसै सन्दर्भमा राजसभाका कार्यवाहक सभापति स्वर्णिम वाग्लेले कंग्रेस सभापति शेरबहादुर देउवालाई भेटी कम्युनिस्ट बाहेकको लोकतान्त्रिक गठबन्धन बनाउन सकिने प्रस्ताव गरे। हालै कंग्रेस केन्द्रीय समिति बैठकमा डाक्टर गोविन्द पोखरेलले नेपालमा फेरि कम्युनिस्ट एकता हुन सक्ने भन्दै पार्टी नेतृत्वलाई सचेत गराए। कंग्रेसले जनता सामु आफ्नो एजेन्डा बिर्सिएको र सत्ताधारी एमाले लगायत अन्य दलहरू मिसन 84 बोकेर भित्रभित्रै तयारीमा रहेको र एमालेसँगको सत्ता गठबन्धनले कंग्रेस जनता माझ झन अलोकप्रिय भइरहेको उनको विश्लेषण थियो। नेपालमा अचम्म तरिकाले कम्युनिस्ट पार्टीहरू बलिया हुँदै गएको भन्दै अहिले पनि एमालेमा देखिएको राजनैतिक जलखेलले फेरि एकता हुन सक्ने उनले बताएका छन्। कंग्रेसले 2082 भित्रै महाधिवेशन गरेर देशमा सुशासन कायम गर्दै लोकतान्त्रिक शक्तिलाई बलियो बनाउन असल राजनैतिक गतिशीलतामा जोड दिनुपर्ने उनको धारणा थियो। एमालेसँगको सात बुँदे सहमति पालना नभएको, संविधान संशोधनको एजेन्डा बिर्सिएको लगायत असन्तुष्टि अन्य नेताहरूले पनि पोखेका छन्। सत्ता साझेदार एमालेसँग कंग्रेस नेताहरू यसरी असन्तुष्ट हुँदै जानु र पुनः कम्युनिस्ट एकताको विश्लेषण हुनुले नेपालमा कंग्रेस एमाले लामो समयसँगै बस्न नसक्ने संकेत गर्छ। नेपालको राजनीतिमा कुनै दलको पनि बहुमत नहुनुले पनि सत्ता समीकरण वा राजनैतिक लाभका लागि जुनसुकै बेला पनि दलहरू जुट्न वा फुट्न सक्ने प्रवृत्ति छ। त्यसैले आगामी निर्वाचनसम्म वा त्यस लगत्तै कुनै राजनैतिक आवश्यकता वा दबाव सृजना भएमा एमाले र माओवादी जस्ता कम्युनिस्ट शक्तिबीच चुनावी तालमेल वा कार्यगत एकता हुन सक्छ।